सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। प्रविधिमा हुनुहुन्छ मित्र मोहम्मद असलम। आदरणीय श्रोता, मुलुकमा बेरोजगारीको समस्या देखिरहेको अवस्थामा बेरोजगारीको समस्या कसरी समाधान गर्न सकिन्छ भनेर नेपाली कांग्रेसले छलफल प्रारम्भ गरेको छ। यसको लागि कांग्रेसले मिसन रोजगारी अभियान नै घोषणा गरेको छ। मिसन रोजगारी अभियान कस्तो अभियान हो, यसले रोजगारीको क्षेत्रमा कसरी योगदान दिन सक्छ, अभियानमा के कस्ता विषयवस्तुहरू समावेश हुन्छन् भन्ने विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौं। यसको लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सूचना संचार तथा प्रचार विभाग प्रमुख मीन बहादुर विश्वकर्माज्यू। प्रमुखज्यू, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। नमस्कार मुकुन्द।
हजुर, नेपाली कांग्रेसले नयाँ ढंगको अभियान सञ्चालन गरेको छ। योभन्दा अगाडि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै गरेको अवस्थामा मिसन रोजगारी अभियान सञ्चालन गर्नुभएको छ। संयोग कस्तो छ भने नेकपा माओवादी केन्द्र जुन प्रतिपक्षी दल हो, उसले तराई मधेस जागरण अभियान स्थगित गरिरहँदाखेरि यहाँले अभियान सुरुवात गर्नुभएको छ। यो संयोग हो या कस्तो?
यसमा त कुनै नेकपा माओवादी केन्द्रको मधेस जागरण अभियानसँग यसको कुनै सरोकार छैन। तर नेपाली कंग्रेस पार्टीले यो देशको प्रत्येक राजनीतिक आन्दोलनको नेतृत्व गर्यो र व्यवस्था परिवर्तनमा अहम भूमिका खेल्यो र नेतृत्वदायी भूमिका खेल्यो र प्रत्येक राजनीतिक परिवर्तनपछि मुलुकमा फेरि नागरिकहरूका बीचमा असन्तुष्टि बढ्दै जाने र त्यो असन्तुष्टिलाई सम्बोधन गर्न नसक्दा कहिलेकाहीँ व्यवस्थाहरू नै फेरि चुनौतीपूर्ण अवस्थामा पुग्ने कुरालाई मध्यनजर गरेर नेपाली कंग्रेसको वर्तमान कार्य समिति र त्यसभित्र पनि विभागका प्रमुखहरू र विशेष गरेर महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्माहरूका बीचमा, पार्टीका दोस्रो पुस्ताका नेताहरूका बीचमा एक खालको छलफल चल्यो र त्यो छलफलबाट अहिले आम नागरिकहरूका बीचमा बढ्दै गएको असन्तुष्टि र विशेष गरेर युवाहरू पलायन हुने अथवा विदेशी दर बढ्दै गएको अवस्थालाई हामीले अनुसन्धान गर्यौं, अध्ययन गर्यौं, खोजी गर्यौं र एउटा विज्ञ टोलीलाई त्यसको रिसर्च नै गर्न जिम्मेवारी दियौं र रिसर्चबाट केही कुराहरू निस्किएको छ र त्यो निस्किसकेपछि हामीले कंग्रेस आफैले आफैलाई के बुझ्यौं भने हामी प्रत्येक पटक व्यवस्था परिवर्तन गर्न चाहिँ उद्धत हुँदा रहेछौं र व्यवस्था परिवर्तन भइसकेपछि राजनीतिक प्रतिस्पर्धा गर्ने, राजनीतिक गतिविधिमा मात्रै अल्मलिने, रुमलिने, देश बनाउँछु भन्ने र त्यो देश बनाउने आधार चाहिँ सरकार हो र सरकारमा पुगेपछि हुन्छ भन्ने निष्कर्षमा पुग्ने र सरकारको पनि साधन स्रोत, त्यसको संरचना विविध कारणले गर्दा पार्टीले गरेका प्रतिबद्धता पूरा गर्न नसकिने भइसकेपछि अब स्वयं राजनीतिक दलहरू पनि व्यवस्था परिवर्तन भइसकेको छ, अब नागरिकहरूको अवस्था परिवर्तनका लागि जाग्नुपर्छ, लाग्नुपर्छ, जुट्नुपर्छ भन्ने हाम्रो यो अभियानको पहिलो उद्देश्य त्यो हो।
हजुर
त्यस पछाडि यसरी जाग्दा कस्तो के के गरी कार्यक्रम गर्न सकिन्छ त भनेपछि पहिलो त विषयवस्तु पत्ता लगाउनु पर्यो। भनेको रोजगारीको नेपालमा विदेशी नै युवाहरूको कारण के हो भन्दा नेपालमा रोजगारीको अवसरहरू कम हुनु भन्ने हाम्रो बुझाइ थियो। बेरोजगारको संख्या ज्यादा उत्पादन हुनु, हाम्रा शिक्षा प्रणालीहरू चाहिँ सिपमूलक नहुनु जस्ता विषयहरू थियो। यसैको पेरिफेरीमा रहेर हामीले एउटा अध्ययन गर्यौं, एउटा प्रतिवेदन निस्कियो र त्यो प्रतिवेदनलाई हिजो सरोकारवालाहरू, विभागका प्रमुखहरू र त्यसमा पनि विशेष गरेर यो रोजगारीसँग अर्थव्यवस्थासँग जोडिएका विज्ञहरू, प्लानिङ कमिसनका पूर्व उपाध्यक्षहरू, पूर्व सरकारी कर्मचारीका अधिकृत तहका अथवा चाहिँ सचिव तहका पूर्व सचिवहरूलाई बोलाएर हामीले एउटा चाहिँ छलफल गर्यौं र छलफलको पहिलो हिजो हामीले घोषणा गरेको चाहिँ अब यो अभियान चाहिँ रोजगारी केन्द्रित अथवा यो समस्या छ, समस्या समाधान गर्न हामी सक्छौँ, अहिले सक्दैनौँ, सक्दैनौँ, हुँदैन हुँदैन भन्ने भाष्य छ, त्यसो होइन। यो देशमा बहुदलीय संसदीय व्यवस्था छ, दलहरूले नै यी सबै समस्या समाधान गर्न सक्छन् र त्यसमा पनि नेतृत्वदायी भूमिका गरेको पहिलो पार्टी, पुरानो पार्टी, ठूलो पार्टी हामी सक्छौँ भन्ने हामीले जनतामा एउटा चाहिँ आत्मविश्वास वृद्धि गर्नका लागि हामीले अभियान प्रारम्भ गरेका हौँ। र यो अभियानमा हामीले मुख्यतः रोजगारीका क्षेत्र पत्ता लगाउने र त्यो रोजगारीसँग सिपसँग रोजगारी अथवा शिक्षासँग सिप यसरी जोडेर लैजानका लागि चाहिँ सबै पक्षसँग छलफल बहस गर्ने र बेरोजगारहरूलाई रोजगार उपलब्ध गराउने, व्यवसायीहरूलाई जनशक्ति उपलब्ध गराउने नै यसको मुख्य उद्देश्य हो। मुकदमा।
हजुर, मैले त जोड्नु खोजेको यसै माओवादीको तराई मधेस जागरण अभियान स्थगित हुनु, हिजो नै काठमाडौँमा फरक किसिमको राजनीतिक माहौल देखिनु र नेपाली कांग्रेसले नै पनि हिजोदेखि नै अभियानको प्रारम्भ गर्नु, यो कतै अहिले देखेको राजनीतिक माहौललाई डाइभर्ट गर्ने अथवा चाहिँ परिवर्तन गर्नको लागि गरिएको हो या साँच्चै युवाहरूको अवस्थालाई मध्यनजर गरेर गरिएको अभियान हो भन्न खोजेको?
हाम्रो यस्तो छ, यो हिजो नै होइन मुकुन्द, यसलाई प्रश्न बुझ्न जरुरी छ।
हजुर
यो एकैछिनमा एकै दिनमा तयार पारिएको प्रतिवेदन होइन हाम्रो।
हजुर,
यो करिब करिब 6 महिना अगाडिदेखि विज्ञ शोधकर्ता साथीहरू, खोजकर्ता साथीहरूले रिसर्च गरेर निकालेको प्रतिवेदनका आधारमा हामीले घोषणा गरेको अभियान हो यो। त्यसैले नेकपा माओवादी केन्द्रको आफ्नै पार्टी संगठन सुदृढीकरणका लागि गरिएको मधेस जागरण अभियानमा हाम्रो पनि उनीहरू जसरी हामीले 100 दिने अभियान सुरु गर्यौं, 30 दिने अभियान सुरु गर्यौं, त्यस्तै उहाँहरूले मधेसलाई केन्द्रित गरेर गर्नुभएको छ। यसमा राजनीतिक दलको आफ्नो कार्यक्रम हो, यसमा उहाँहरूसँग हाम्रो कुनै तालमेल पनि छैन र कुनै संयोग पनि छैन, त्यस्तो खालको केही छैन। अब जहाँसम्म हिजो देखिएको फरक राजनीतिक परिवेश अथवा फरक खालको जुन खालको एउटा गतिविधिहरू देखिएको छ, त्यो हिजो मात्रै देखिएको होइन, त्यो पनि केही समय अगाडिदेखि उहाँहरूले तयार गर्ने त्यस्तो किसिमको चाहिँ गतिविधिहरू गर्ने गरिरहनु भएको छ। यो राज्यसँग जोडिने कुरा हो। तर प्रतिस्पर्धात्मक राजनैतिक प्रणाली भएको र हामीले नै रोजेर ल्याएको प्रतिस्पर्धात्मक व्यवस्थामा स्वाभाविक हिसाबले विचारको प्रतिस्पर्धा गर्छौं हामी, कार्यक्रमको प्रतिस्पर्धा गर्छौं भने अब नागरिकहरूको जीवन स्तर उठाउनका लागि समृद्धि अथवा समुन्नति र सुशासनका लागि पनि हामी प्रतिस्पर्धा गर्छौं। त्यसमा हामीले नै पहिलो पाइला अगाडि सारौं भनेर हाम्रो पार्टीका नेताहरू साथीहरूका बीचमा छलफल भइसकेपछि हामीले यो निकै अगाडिदेखि तयारी गरेको, संयोगवश हिजो हामीले यसलाई अभियानको घोषणा गर्यौं र यसलाई चाँडै नै हामी पार्टीका सबै तहमा, पार्टीका मात्रै होइन व्यवसायी प्रतिष्ठानहरूमा पनि, व्यावसायिक निकायहरूमा पनि, व्यक्तिहरूमा पनि हामी पुग्छौं। त्यसैले हिजो कसैसँग कसैको कार्यक्रम स्थगित हुनु, कसैको स्वागतमा धेरै भिड देखिनु र हामीले युवाहरूलाई केन्द्रित गरेर यो कार्यक्रम घोषणा गर्नु चाहिँ एक किसिमको संयोग मात्रै हो। तर यसमा कुनै प्रति अथवा सकारात्मक वा नकारात्मक धारणा राखेर हामीले गरेका होइनौँ। यो हाम्रो पार्टीको आफ्नै निर्धारित कार्यक्रम हो।
यहाँले भन्नुभयो नि यो एकाएक आएको अभियानको घोषणा होइन, यसको लागि धेरै होमवर्कहरू भएका छन्, गृहकार्यहरू भएका छन् भनिरहँदाखेरि हिजोको छलफलमा चाहिँ कस्ता खाले व्यक्तिहरूको सहभागिता थियो?
एकदम मैले अघि पनि भने, हामीले के गर्यौं हिजो चाहिँ भने सानो समूहमा छलफल गरौं, यो गम्भीर विषय हो, यसलाई आमसभा जस्तो गोष्ठी जस्तो नगरौं भनेर पार्टीले अहिले 55वटा विभाग गठन गरेको छ र त्यो 55वटा विभागका विभागीय प्रमुखहरू काठमाडौँमा उपलब्ध, केही त बाहिर जिल्ला सम्मेलन आदि इत्यादिको लागि बाहिर हुनुहुन्छ र विशेष गरेर प्रचार विभाग प्रमुख, ट्रेड युनियनसँग जोडिएको, बुद्धिजीवी विभागसँग जोडिएका प्रमुखहरू जसले चाहिँ यो क्षेत्रमा रोजगारीको क्षेत्रमा उहाँहरूले जानकारी राख्नुहुन्छ र विभागीय हिसाबले राख्नु पनि पर्छ, त्यस्तो विभागका प्रमुखहरूलाई र त्यस पछाडि अहिलेसम्म नेपालको अर्थव्यवस्थासँग भनेको यी नीति योजना बनाउने व्यक्तिहरू जस्तै प्लानिङ कमिसनका पूर्व उपाध्यक्षहरूलाई बोलाएका थियौँ, नेपाल सरकारका पूर्व सचिवलाई बोलाएका थियौँ र हाम्रो चाहिँ व्यापारिक क्षेत्रबाट अथवा व्यवसायीहरूको चाहिँ संगठनका पूर्व अहिले वर्तमान उपाध्यक्ष नै आउनुभएको थियो। त्यसरी यो रोजगारी दाताको भनेको व्यापारी व्यवसायी, उद्यमी व्यापारी व्यवसायीका संगठनहरूबाट नेपाल सरकारमा काहीँ कानुनी रूपमा केही त्रुटिहरू छ कि भनेर त्यसबाट र सिटिभिटीका चाहिँ महासचिव के अरे त्यसको सदस्य सचिव नै, पूर्व सदस्य सचिव नै चाहिँ आउनुभएको थियो। भनेपछि हाम्रो सिपसँग जोडिएकाहरू, रोजगारीसँग जोडिएकाहरू, नीतिसँग जोडिएकाहरू, योजना र कानुनसँग जोडिएका विज्ञ व्यक्तिहरूलाई पनि हामीले बोलायौं र हाम्रो अनुसन्धानबाट निस्किएको प्रतिवेदन उहाँहरूका बीचमा छलफलमा राख्यौं। यसमा त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूलाई पनि बोलायौं हामीले, यो जनसङ्ख्यासँग अथवा चाहिँ रोजगार दिने शिक्षा नीतिसँग चाहिँ उहाँहरू अभ्यस्त भएका व्यक्तिहरूलाई, अनि सँगसँगै हामीले विभिन्न क्षेत्रमा आबद्ध रहेका युवा साथीहरूलाई पनि आमन्त्रण गर्यौं र करिब 100 जनाको उपस्थितिमा हामीले हिजो छलफल गर्यौं र भन्यौं यो हाम्रो चाहिँ अहिले तपाईँहरूसँग नीति बनाउने छलफल मात्रै होइन, अब हामी आफै नै अगुवाई गरेर सबै तहमा पुग्छौं, पार्टीका सबै विभागहरू माध्यमबाट अनि पार्टीका सबै संरचनामा पुग्छौं, टोल समितिसम्म पुग्छौं र सरकारको दृष्टिकोणबाट हेर्दा स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारमा हामी हस्तक्षेपकारी भूमिका पनि गर्छौं रोजगारीलाई केन्द्रबिन्दुमा राखेर, र व्यावसायिक प्रतिष्ठानहरूलाई हामी सहयोग गर्छौं र रोजगार दिनका लागि उहाँको क्षमता वृद्धि गराउनमा सहयोग गर्छौं। तालिम केन्द्रहरूलाई अलिक व्यवस्थित गर्छौं र वास्तवमै सिपमूलक तालिमका लागि उहाँहरूलाई हामी आकर्षित गर्छौं।
र विद्यालय र विश्वविद्यालयमा भइराखेको अहिले पाठ्यक्रमहरूलाई रोजगारीसँग कसरी जोडिन सकिन्छ भनेर उहाँहरूसँग पनि यो अभियान पुर्याउँछौँ। र सँगसँगै अर्को कुरा के छ भने हामीले यो अनुसन्धानबाट प्राप्त भएको प्रतिवेदनमा मानिसहरू नेपालमा एकातर्फ चाहिँ रोजगारी नभएर विदेशीको अवस्था छ, अर्कातर्फ चाहिँ विभिन्न व्यावसायिक प्रतिष्ठानहरू, निर्माण व्यवसायीहरूले चाहिँ कामदार नपाएर उहाँहरू फेरि भौतारिरहनु भएको छ र विदेशबाट काम गर्ने मान्छे नेपाल आउने र नेपालबाट ठूलो जनशक्ति चाहिँ बाहिर जाने भएको छ। यसको कारण के हो त भन्दा हामी कहाँ दक्ष जनशक्तिको अभाव भयो, जसले गर्दा अदक्ष र अर्धदक्ष जनशक्ति चाहिँ हुलमुलमा त्यतिकै नक्कली सर्टिफिकेटहरू जस्तो बनाएर, सिपका प्रमाणपत्रहरू बनाएर विदेशिने, तर बाहिरबाट चाहिँ सिप युक्त जनशक्ति नेपाल आउने र नेपालीले चाहिँ काम नपाउने र विदेशीले काम पाउने अवस्था रहेको पनि प्रतिवेदनले देखाएको छ।
हजुर,
त्यसो भएको हुनाले यो अब हाम्रा विद्यालय र विश्वविद्यालयलाई, हाम्रा सिप विकास केन्द्रहरूलाई, तालिम दिने केन्द्रहरूलाई कसरी प्रत्यक्ष रूपमा नेपालकै युवा युवतीहरूका बीचमा चाहिँ यो सिपलाई सहज ढंगले पुर्याउन सक्छौं र सिप लिनुपर्छ भन्ने भाष्य खडा गरेर कसरी उहाँहरूलाई आकर्षित गर्न सक्छौं र नेपालभित्रै नेपालमा चाहिने जनशक्ति उत्पादन गर्न सक्छौं भन्ने विषय चाहिँ हिजोको छलफलमा मुख्य रूपमा उठेको छ। त्यसैले यी विषयहरूलाई लिएर हामी अभियानका रूपमा देशव्यापी रूपमा जाने र त्यसको नेतृत्व कांग्रेसले गर्ने र अहिले भइराखेको केही हुँदैन, हामी सक्दैनौँ होला, कसैले पनि गर्दैन होला भनेर जुन एक खालको असन्तुष्टि र निराशा छ, त्यसको ठिक उल्टो हामी गर्छौं, हामी सक्छौं, सबै कुरा यही हुन्छ भन्ने कुराको आत्मविश्वास सँगसँगै रोजगारीका अवसर सिर्जना गरेर जाने नै अभियानको मुख्य लक्ष्य रहेको छ।
यसमा पार्टीले आत्मविश्वास जगाउने कामहरू त गर्न सक्छ युवाहरूलाई, बेरोजगार युवाहरूलाई अथवा बेरोजगार व्यक्तिहरूलाई, तर त्यसलाई चाहिँ रोजगारसँग जोड्नको लागि त गाह्रो होला नि, किनभने सरकारसँग पनि चाहिएला।
हामीले हिजोबाट चाहिँ हामी अलिकति उत्साहित भएको छौँ मुखनजी। हामीले के गर्यौँ भने जस्तो बजारमा बिना तथ्याङ्क नै हल्ला चल्दो रहेछ, जस्तो बजारमा 5 लाख मानिसहरू रोजगारीका लागि प्रत्येक वर्ष उत्पादन हुन्छन्, तर 1 लाखले मात्रै पाउँछन् अनि 4 लाख मानिसहरू रोजगारविहीन भएर विदेशिन्छन् भन्ने भाष्य बजारमा थियो।
हजुर
तर त्यस्तो मात्रै पनि होइन रहेछ। जस्तो विद्यालयबाट 5 लाख मानिसले एसएलसी पास गर्ने र कलेजमा जाँदाखेरि प्रत्येक वर्ष 1 लाख मानिसले ब्याचलर अथवा चाहिँ इन्टरमिडिएट लेभलको 12 क्लासको चाहिँ सर्टिफिकेट लिएर बाहिरिने र त्यो बाहिरिने मानिसहरू कहाँ जान्छन् भन्नुभन्दा पनि त्यो बिचैमा ड्रप आउट भएका विद्यार्थीहरू पनि कहाँ जान्छन् भनेर हामीले खोजिराखेका रहन्छौँ र त्यो तथ्याङ्क एक्चुअल रहेन रहेछ पनि। तर हाम्रो चाहिँ अनुसन्धानबाट खोजबाट प्राप्त भएकोबाट नै औपचारिक रोजगारीमा चाहिँ अत्यन्तै थोरै 1-1.5% मात्रै रहेछन् र बाँकी झन्डै झन्डै 37-38% मानिसहरू चाहिँ अनौपचारिक क्षेत्रमा रोजगारीमा जाने रहेछन्।
हजुर
त्यसो भएको हुनाले यो रोजगारीमा जाने मानिस, रोजगारीमा कति मानिस सिपयुक्त मानिसहरू उत्पादन हुन्छन् र कति चाहिँ सिप नभएका मानिसहरू बेरोजगार छन् भन्ने कुराको पनि हाम्रो तथ्याङ्कले निकालेको छ। त्यसैले जहाँ जहाँ रोजगारीका अवसरहरू छ, वास्तवमा जनशक्ति हाम्रो मानिसहरूलाई, रोजगार खोज्ने मानिसलाई त्यो थाहा छैन र जहाँ जहाँ मानिसहरू जनशक्ति उत्पादन भएको छ त्यो रोजगार दिने प्रतिष्ठानहरूलाई त्यो पनि थाहा छैन। त्यसैले हामी रोजगारी दिने प्रतिष्ठानहरूसँग र जनशक्ति उत्पादन गर्ने प्रतिष्ठानसँगको बीचको समन्वय पनि हामीले गर्यौं भने आधा जति समस्या त्यही समाधान हुने रहेछ। र अर्को कुरा चाहिँ रोजगारी किन नेपालमा मानिस रोजगारी पाए पनि छोडेर हिँड्छन्। जस्तै कुनै कारखानामा काम गर्ने मान्छे विदेश जान पायो भने फुत्तै जान्छ, नेपाल आर्मीमा काम गरेका मान्छे छोडेर विदेश जान्छ, प्रहरीमा काम गरेका मान्छे छोडेर विदेश जान्छ, कर्मचारी विदेश जान्छ भन्दा हामीसँग भएको पारिश्रमिक वा तलब मान चाहिँ एसियामा मात्रै होइन, दक्षिण एसियामै पनि र विश्व समुदायका भने सबैभन्दा लिस्टमा तल, सबभन्दा तल छ। भनेको हामीसँग 17,300 न्यूनतम पारिश्रमिक छ। 17,300ले सहरमा गाउँमा कहीँ पनि अथवा आफ्नो घरबारीमा गाउँघरमै बसेर खेतीपाती सहित रोजगारी गर्यो भने जीविका चल्यो, होइन उनीहरू बाहिर घर छोडेर बाहिर बस्नु पर्यो र परिवार पनि पाल्नु पर्यो भने 17,000ले उसको जीविकै नचल्ने भइसकेपछि उनीहरू विदेशी नै रहेको कारण चाहिँ मुख्य रूपमा देखियो, रोजगार भएकाहरू पनि।
हजुर,
त्यसैले यसलाई नेपालको न्यूनतम पारिश्रमिक वा तलब मानलाई कसरी बढाउन सकिन्छ भन्दा रोजगारी दिने प्रतिष्ठानका उद्योगपति, व्यापारी, व्यवसायहरूले हिजो के भन्नुभयो भने यो त अदक्ष कामदार भएका कारणले यस्तो भएको हो। दक्ष कामदारलाई त हामी 40-50 हजार दिइराखेका छौँ, दक्ष कामदार नै पाइँदैन। त्यसैले दक्ष कामदार भयो भने हामी 40-50 हजारको तलब दिन सजिलै सक्छौँ भन्ने उहाँहरूको भनाइ भइसकेपछि अब हामीले त्यसो भए हाम्रो बजारमा आउने बेरोजगारको समूहलाई कसरी दक्ष सिपयुक्त जनशक्ति बनाउने भन्ने पनि विषय रहेछ। त्यसैले एकातर्फ हामी उनीहरूलाई बजारमा आउने बेरोजगार समूहलाई चाहिँ दक्ष कामदारका रूपमा विकास गर्ने र हामी नेपालमै रहेका प्रतिष्ठानहरूमा कति कामदार कुन विषयको कस्तो सिपका चाहिन्छ भन्ने कुराको सूचना ब्याङ्क पनि तयार गरिदिने। एकातर्फ हामी रोजगार ब्याङ्क तयार गर्छौँ भने
यहाँले यो भनिराख्नु भएको छ होइन, सिपयुक्त जनशक्ति तयार पार्नको लागि स्रोत साधनका कुराहरू पनि हुन सक्छन्, यहाँहरू अभियान सञ्चालन गर्नुहुन्छ, त्यसबाट युवाहरूले कसरी सिप सिक्छन्, यो अलिकति जिज्ञासा हुन सक्छ।
हामी यसो छ, हामीले पहिलो कुरा चाहिँ नयाँ संरचना बनाउने पटक्कै होइन।
हजुर
जस्तो हामीसँग सिटिभिटी छ, व्यवसायीहरूको एफएनसिसिआई छ, सीएनआई छ, च्याम्बर अफ कमर्स छ, साना साना उद्योगहरूको पनि एसएमइजहरूको पनि एसोसिएसन छ र हामीले सरकारले नै ल्याएको नीति अनुसार साना तथा मझौला उद्योगहरूले सबभन्दा बढी रोजगारी दिँदो रहेछ। ठुल्ठुला उद्योगहरूले दिने त रोजगारी त एकदमै न्यून हुँदो रहेछ, 1% मात्रै हुँदो रहेछ। त्यसैले ठुल्ठुला उद्योगहरू भन्दा पनि अहिले सरकारले नै लिएको नीति अनुसार चाहिँ त्यो एसएमइजहरू अथवा साना तथा मझौला उद्योगहरूलाई नै प्रमोट गर्ने र उनीहरूलाई केही सुविधा दिने। व्यापारी व्यवसायीहरूलाई सुविधा नदिएसम्म उनीहरूले आफ्नो व्यवसाय वृद्धि गर्न सक्दैनन्। व्यवसाय वृद्धि गर्न नसकेपछि स्वाभाविक हिसाबले उनीहरूले कामदारको संख्या पनि कटौती गर्दै लैजान्छन्। अहिलेको अवस्था भने त्यो हो। एकातिर ब्याङ्किङ लोन सहज छैन, कानुनी झन्झट छ, त्यही माथि कर प्रणाली त दोहोरो तेह्रो चौहेरो अथवा चाहिँ 9 तहसम्मका कर प्रणालीहरू छन्। कर प्रणालीमा सुधार गर्ने, व्यवसाय सञ्चालनमा कानुनी झन्झटहरूको अन्त्य गर्ने र असल रूपमा व्यवसाय गरेर धेरै मानिसलाई रोजगारी दिएको व्यवसायलाई आवश्यक कर छुट गर्ने होला, उनीहरूको नवीकरणमा सहजता दिने होला, उनीहरूले निर्यात गर्ने ठाउँमा इन्सेन्टिभ्सको व्यवस्था गर्ने होला र जसले धेरै रोजगारी दिन्छ उसलाई पुरस्कृत गर्ने होला। यस्तो खालको नीतिगत सुधार गरिदिने काम चाहिँ अभियानको एउटा रहन्छ।
हजुर
दोस्रो कुरा, बजारमा आएका युवा, बेरोजगार युवाहरूको संख्या कति छ भनेर एउटा जुन अहिले हामीसँग तथ्याङ्क राख्ने प्रचलन छैन, त्यसमा सरकारकै कुनै जस्तो श्रम मन्त्रालयको कुनै एउटा चाहिँ विभागले यो तथ्याङ्क राखिदिन्छ र जसलाई रोजगारी चाहिने हो त्यो रोजगारीको त्यो चाहिँ एप्स खोलेर हेर्न बित्तिकै ए रोजगारी यहाँ पाइने रहेछ भनेर, कामदार पाइने रहेछ भनेर व्यवसायहरूले गर्छन्। त्यसैले हामीले गरिदिने भनेको चाहिँ नीतिगत, कार्यक्रमिक र योजनाबद्ध केही संरचनामा सुधार गरिदिने मात्रै हो। हामी छुट्टै चाहिँ पार्टीको तर्फबाट संरचना बनाउने र त्यसले काम गर्ने भने होइन। हामीले जहाँ जहाँ हडल्सहरू अथवा बाधा अवरोधहरू छ त्यो बाधा अवरोध भएको ठाउँमा हामीले हस्तक्षेपकारी भूमिका गर्छौँ हाम्रो पार्टीको यो अभियान मार्फत र त्यहाँ सुधार गरिदिन्छौँ र हामी के भाष्य बनाइदिन्छौँ। अहिले त सबैको मानिसहरूमा स्वाभाविक हिसाबले एकजनाले 12 पास गर्न बित्तिकै नेपालमा केही हुँदैन भन्ने मानसिकता घर परिवार, आफन्त, छिमेकी, छर छिमेकी सबैतिर भएको हुनाले ऊ जुरुक्क उठेर सोच्ने भनेकै विदेश जाने सोचिराखेका छ भने होइन, अब गाउँघरमै बनाउनुपर्छ। हामीले आफ्नै गाउँघरबाट अवसरहरू सिर्जना गर्न सक्छौँ र रोजगारी खोज्ने मात्रै होइन, रोजगारी दिने नै योजना बनाउन सकिन्छ, इन्टरप्रेनरसिप पनि विकास गर्न सकिन्छ, उद्यमशीलताको विकास गर्न सकिन्छ भनेर एक थरीलाई उद्यमशीलताको विकास गर्नेतर्फ लैजाने हो भने जोसँग पुँजी हुँदैन, जोसँग सिप मात्रै छ, उद्यमशीलता गर्ने आँट छैन, किनभने उद्यमशीलता गर्ने त आँट हुनुपर्छ। इन्टरप्रेनरसिप भनेको त एउटा साहसिक काम हो, रिस्क लिनुपर्छ भने त्यस्तो रिस्क लिन नसक्नेहरूलाई चाहिँ कामदारका रूपमा उनीहरूलाई एउटा समूह बनाउने र उनीहरूको चाहिँ जहाँ जति बेला रोजगारी ओपन खुल्ला हुन्छ त्यहाँ उनीहरूलाई पठाउने र जो इन्टरप्रेनरसिप अथवा उद्योगी व्यवसायी हुने रहर गर्छन् उनीहरूलाई राज्यले सहजीकरण गरिदिने।
हजुर।
यस्ता विषयमा हामीले हाम्रो यो अभियान मार्फत चाहिँ हामी सहजीकरण गरिदिन्छौँ।
जस्तै यहाँहरूले भन्नुभयो नि हामी अभियान मार्फत विभिन्न कार्यक्रमहरू गर्छौँ, रोजगारीका अवसरका कुराहरू भन्दाखेरि त्यहाँ पनि त आफ्नो नजिकको व्यक्तिलाई प्राथमिकता दिने यस्ता कुरा जो अहिले पनि आइरहेको छन्, राजनीतिक दललाई आरोप लाग्दै आएका छन्, त्यसमा पनि त्यही हुने हो कि भन्ने आशंका हुन सक्छ।
हामी यसो छ, यसमा हामीले कहीँबाट कोष लिँदैनौँ। पहिलो कुरा हामी सरकारी कोष लिँदैनौँ।
हजुर
यो अभियानमा कहीँबाट पनि सरकारको कोष प्रयोग हुँदैन, सरकारी मान्छे प्रयोग हुँदैनन्। त्यसो भएको हुनाले नेपाली कांग्रेस एउटा अरू पार्टीभन्दा फरक पार्टी, यो राष्ट्रिय पार्टी हो। यो राष्ट्रिय पार्टी भनेको राष्ट्रभरिका नागरिकहरू जुन जुन प्रकृतिका छन्, जुन जुन विचारका छन्, जुन जुन पहिचानका छन्, त्यो सबै नेपाली कांग्रेसको दायराभित्र व्याख्या गरिने र नेपाली कांग्रेसले आफ्नो ठानेका नागरिकहरू हुन्। हाम्रो जातीय पार्टी होइन, हाम्रो क्षेत्रीय पार्टी होइन, यो वर्गीय पार्टी पनि होइन, यो धार्मिक पार्टी पनि होइन। त्यसो भएको हुनाले सबै धर्मका, सबै जातिका, सबै भूगोलका, सबै पहिचानका मानिसहरू नेपाली कांग्रेसको दायराभित्र रहन्छन्। त्यसैले त हामीले नारै बनाएको थियौँ विगतमा। हामीले के भनेका थियौँ भने सबै अट्ने देश, सबैलाई समेट्ने कांग्रेस भनेर हामीले भनेका छौँ। त्यसैले यो अभियानमा पनि हामी सबैलाई समेट्छौँ। होला विगतमा राज्य सत्तामा बस्दा सरकारमा बस्ने मानिसहरूले, पहुँच भएका मानिसले तेरो र मेरो गर्दा, आफ्नो र अर्काको भन्दा, आफ्नो पार्टीको र फरक पार्टीको भन्ने सोच राख्दा मानिसहरूका बीचमा विभेद भयो, विभेदबाट वितृष्णा जाग्यो, वितृष्णाबाट मानिसहरू विद्रोही स्वभावमा गए। त्यो कुरालाई हामीले गहिरो रूपमा मनन गरेका छौँ। त्यसैले अहिले हामी के भन्छौँ भने आम नेपाली जनता नेपाली कंग्रेसका हुन्, आम नेपाली नागरिकले नेपाली कंग्रेसलाई मन पराउनुपर्छ। त्यसो भएको हुनाले अब हामी विगतमा भएका केही कमी कमजोरीहरूलाई पनि सुधार्दै, भएका गल्तीहरूलाई आत्मालोचना गर्दै र नागरिकहरूकै बीचमा बसेर छलफल गरेर जहाँ जहाँ जसको जे जे सिप पत्ता लाग्छ, सिप पत्ता लागेका मानिसलाई रोजगारीमा तत्कालै जोड्नका लागि हामीले सहजीकरण गरिदिने र जसको सिप छैन उनीहरूको सिप विकासका लागि सिप सिकाउने ठाउँमा फेरि त्यहाँ पनि सहजीकरण गरेर उनीहरूको एडमिसन गरिदिने र उनीहरूलाई दक्ष जनशक्ति बनाइदिने। दक्ष जनशक्ति बनाइसकेपछि विदेश जान ठ्याक्कै रोकिन्छ भन्ने पनि होइन। हरेक मानिस आफ्नो अवसरको बढोत्तरीका लागि प्रयासरत हुन्छ। स्वाभाविक हिसाबले एउटा अधिकृतलाई सचिव, सहसचिव हुन, सहसचिव सचिव हुन मन छ, एउटा असहीलाई चाहिँ सही हुन मन छ, सहीलाई इन्सपेक्टर हुन मन छ भने आज चाहिँ 50,000 कमाएको मान्छेले भोलि 1 लाख रुपियाँ चाहिँ भारतमा पायो अथवा अरबमा पायो भने त कुद्छ। त्यसैले तर त्यहाँ जाँदाखेरि पनि दक्ष जनशक्ति गयो भने उसले धेरै कमाउँछ। आज उसले त्यहाँ 50,000 कमाउँदैछ भने हामीले सिप सिकाएर पठाउँदा उसले लाख 1.5 लाख कमाउन सक्यो भने रेमिट्यान्समा पनि त्यसले फाइदै पुग्छ, उसको परिवारलाई पुग्छ, देशलाई पुग्छ, व्यक्तिगत रूपमा नै उसको जीवन शैली सुधारिन्छ।
हजुर,
त्यसो भएको हुनाले एउटा चाहिँ हामीले सिपयुक्त जनशक्ति तयार गर्ने, सिपयुक्त जनशक्तिलाई स्वदेश या विदेशमै भए पनि कामको वातावरण बनाइदिने र त्यसका लागि देखिएका विभिन्न अहिलेका बाधा अवरोधहरू, कानुनी, व्यापारिक, व्यावसायिक जे बाधा अवरोधहरू छ त्यसलाई हटाउनका लागि हामीले अगुवाई गर्ने नै हो यो अभियानको मुख्य लक्ष्य।
मिसन रोजगारी अभियान कांग्रेसले सञ्चालन गर्दैछ होइन, देशव्यापी रूपमा यहाँले सञ्चालन गर्ने भनिरहँदाखेरि यसमा कांग्रेस नजिकका व्यक्तिहरू त आउलान् नै होइन, तर कांग्रेसको झण्डामुनि हुने यो कार्यक्रममा अन्य युवाहरूलाई, अन्य बेरोजगार व्यक्तिहरूलाई समावेश हुन सक्ने वातावरण बन्छ कि बन्दैन?
हामीले के गरेका छौँ भने पहिलो कुरा त यो कांग्रेसले सञ्चालन गर्नुपर्ने भएको हुनाले यो भाष्य चाहिँ पहिले कांग्रेसकै जनहरूमा राम्ररी भिजोस् भन्ने छ। जस्तो अहिले धेरैजना कांग्रेसकै साथीहरू पनि जो सत्तामा हुनुहुन्न अथवा मेयर उपमेयर हुनुहुन्न अथवा सरकारी कर्मचारी हुनुहुन्न, बेरोजगार हुनुहुन्छ भने उहाँहरूले नै पनि यो देशमा खै कांग्रेसै सरकारमा भएर पनि के हुन्छ र भन्ने खालको जुन नैराश्यताको चाहिँ सम्प्रेषण गरिरहनु भएको छ, हामी पहिले उहाँहरूलाई होइन यो जिम्मेवारी हाम्रो हो, हामीले गर्नुपर्छ, हामीले चाहेको व्यवस्था ल्यायौँ भने हामीले नागरिकले चाहेको अवस्था पनि हामीले बदलिदिनुपर्छ भन्ने भाष्य भएको हुनाले पहिलो हामी नेपाली कंग्रेसकै संरचनाभित्रमा यो अभियान चलाउँछौँ। दोस्रो, त्यो सबै संरचनालाई चाहिँ हामी सरकारसँग जोड्छौँ। सरकारसँग जोडिसकेपछि व्यावसायिक प्रतिष्ठानसँग जोड्छौँ र समग्रमा हामी समुदायमा, यहाँले सुन्नु नै भयो होला, समुदायमा कांग्रेस भनेर हामीले अभियान चलाएका थियौँ। अब हामी समुदायमा जाँदाखेरि हाम्रो पार्टीको झन्डा रहँदैन त्यहाँ, हाम्रा पार्टीको कार्यकर्ताहरूले अगुवाई गर्नुहुन्छ, तर समावेशमा सबै नागरिकहरू समावेश हुनुहुन्छ। त्यसैले हाम्रो यसरी अभियान सुरु गर्दा चाहिँ कांग्रेसको कार्यालयबाट भयो, कांग्रेसका नेताहरूबाट भयो, तर अब हामी जाँदा कांग्रेस मास बेस पार्टी हो, यो क्याडर्स बेस पार्टी होइन, मास बेस पार्टी भएको हुनाले हामी जब समुदायमा जान्छौँ त्यति बेला कांग्रेस भन्ने शब्द बिर्सिएर अब हामी त्यहाँ चाहिँ सिपयुक्त जनशक्ति र रोजगार प्रदान गर्ने व्यवसायिक रूपमा हामी फिल्डमा चाहिँ त्यसरी परिणत हुन्छौँ।
भन्नाले जब फिल्डमा जानुहुन्छ यहाँहरू कार्यक्रम गर्नुहुन्छ त्यति बेला चाहिँ झण्डाहरू हुँदैनन्।
कांग्रेसको झन्डा बोकेर जाने होइन, नागरिकका अपेक्षालाई सम्बोधन गर्ने हाम्रा अभियन्ता साथीहरू त्यहाँ पुग्नुहुन्छ, त्यति बेला कांग्रेसको झन्डा राखेर हामी कार्यक्रम गर्दैनौँ।
हजुर, हुन्छ, हामीलाई समय दिनुभयो। नेपाली कांग्रेसले आयोजना गर्न लागेको मिसन रोजगारी अभियानको बारेमा हाम्रा श्रोतालाई जानकारी दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद मुकुन्दजी, र मलाई पनि यो हाम्रो अभियानका बारेमा डिटेलमा बताउने अवसर दिनुभएको छ। सम्पूर्ण श्रोतालाई पनि र यो अभियानमा जोडिने हाम्रा विभागका प्रमुख साथीहरूलाई पनि र यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं नेपाली कांग्रेसका सूचना संचार तथा प्रचार विभाग प्रमुख मीन बहादुर विश्वकर्मासँग। खास गरेर उहाँसँग नेपाली कांग्रेसले सञ्चालन गर्न लागेको मिसन रोजगारी अभियानका बारेमा कुराकानी गर्यौं। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र मोहम्मद असलमलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।